अध्याय 14। अबिया आफ्ना पितृहरूसित सुते र दाऊदको सहरमा गाडिए। तिनीपछि तिनका छोरा आसा सिंहासनमा चढे। तिनको पालोमा 10 वर्षसम्म देशमा शान्ति भयो। शीर्षक यहूदाका राजा आसा। आसाले परमप्रभु आफ्ना परमेश्वरको दृष्टिमा जे कुरा असल र ठिक थियो त्यही गरे। तिनले विदेशी वेदीहरू र डाँडाका थानहरू हटाए, चोखा ढुङ्गाहरू भत्काइदिए र असेरा देवीका मूर्तिहरूलाई ढालिदिए। तिनले यहूदालाई परमप्रभु तिनीहरूका पुर्खाहरूका परमेश्वरको अगुवाई खोज्न अनि उहाँका विधि र आज्ञाहरू पालन गर्न भनी हुकुम गरे। तिनले यहूदाका सबै सहरहरूमा भएका अलगा थानहरू र धूप बाल्ने वेदीहरू पनि हटाइदिए। तिनको शासनमुनि देशले शान्ति पायो। देशमा शान्ति भएको कारण तिनले यहूदामा किल्ला भएका सहरहरू पनि सुरक्षित पारे। त्यस समय तिनलाई कुनै युद्ध गर्नु परेन, किनभने परमप्रभुले तिनलाई विश्राम दिनुभएको थियो। तिनले यहूदाका मानिसहरूलाई भने, हामी यी सहरहरूलाई निर्माण गरौँ, तिनका चारैतिर पर्खाल लाएर धरहरा, ढोका र आग्लाहरू बनाएर तिनलाई सुरक्षित पारौँ। देश अझ हाम्रो छ, किनभने हामीले परमप्रभु हाम्रा परमेश्वरको अगुवाई खोजेका छौँ। हामीले उहाँलाई खोज्यौँ र उहाँले हाम्रा चारैतिर हामीलाई सुरक्षित राख्नु भएको छ। यसैले तिनीहरूले ती सहरहरू निर्माण गरे र तिनीहरूको उन्नति भयो। यहूदाबाट ढाल र भालाहरूले सुसज्जित भएका 3 लाख मानिसहरू र बेन्यामिनबाट 2,80,000 ढाल बोक्ने र धनुर्धारीहरूले एउटा सेना आसासँग थियो। ती सबै वीर वीर योद्धा थिए। कुशी जेरह तिनीहरूका विरुद्धमा लाखौं मानिसहरूको एक ठुलो सेना र 300 रथहरू लिएर आए। उनी मारेसामा आइपुग्दा आसा उनको सामना गर्न निस्केर आए र मारेसानेरको सपताको बेसीमा तिनीहरूले एक अर्काको सामना गरे। तब आसाले परमप्रभु आफ्ना परमेश्वरको पुकार गरेर भने, हे परमप्रभु, बलियाको सामना गर्न कमजोर जस्तो सुकै मानिसहरूलाई सहायता दिने त तपाईँ जस्तै अरू कोही छैन। हे परमप्रभु हाम्रा परमेश्वर, हाम्रा सहायता गर्नुहोस्, किनभने हामी तपाईमाथि भर परेका छौँ। हामी तपाईँकै नाउँमा यस ठुलो सेनाको विरुद्धमा सामना गर्न आएका छौँ। हे परमप्रभु, तपाईँ हाम्रा परमेश्वर हुनुहुन्छ, यसर्थ कोही मानिस तपाईँका विरुद्धमा खडा नहोस्। परमप्रभुले आसा र यहूदालाई कुशीहरूमाथि विजयी तुल्याउनु भयो र कुशीहरू भागे। आसा र तिनका मानिसहरूले उनीहरूलाई गरारसम्म खेदे। कुशीहरू परमप्रभु र उहाँका सेनाको सामुन्ने परास्त भए र उनीहरूका धेरै मानिसहरू मरे अनि यहूदाले धेरै लुटका मालहरू लगे। तिनीहरूले गरारका चारैतिरका सबै सहरहरू नाश गरे, किनभने परमप्रभुले त्यहाँका मानिसहरूलाई त्रासमा पारिदिनु भएको थियो। तिनीहरूले ती सहरहरू लुटेर ती सबैबाट दामी दामी लुटका माल फेला पारे। तिनीहरूले धेरै गोठालाहरूलाई पनि हमला गरेर उनीहरूका धेरै भेडा बाख्रा र ऊँटहरू पक्रेर लगे। त्यसपछि तिनीहरू यरूशलेममा फर्के।